नेपाल टेलिभिजनबाट प्रत्येक साँझ शनिबार प्रसारण हुने भनेर दोहोरी च्याम्पियन सुरुवात गरे पनि पहिलो एपिसोडमा दोहोरी च्याम्पियन विवाद परे लगत्तै आज नेपाल टेलिभिजन र दोहोरी च्याम्पियन टिमले अब आउने दोहोरी च्याम्पियन नेपालकै उत्कृष्ट कार्यक्रम हुने भन्दै आज यस्तो कुरा बताएका छन्। अब आउने दोहोरी च्याम्पियनमा निर्णायक र जजहरू पनि परिवर्तन हुन सक्ने दोहोरी च्याम्पियन टिमले आज जानकारी गराएको छ। अब हुने जज र निर्णायकहरू को रहनेछन्, पुरा जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ अनलाइन संसार टिभी। दर्शकबिनहरू, आज पनि दोहोरी च्याम्पियन सम्बन्धी पछिल्लो समयको छोटो फलोअप रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई जति सक्दो लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, प्रत्येक शनिबार नेपाल टेलिभिजनबाट शनिबार राति प्रसारण हुने भनेर कार्यक्रम सञ्चालन गरिएको दोहोरी च्याम्पियन पहिल्यै श्रृङ्खलामा विवादित भए लगत्तै आज नेपाल टेलिभिजन र दोहोरी च्याम्पियन टिमले अब आउने दोहोरी च्याम्पियन नेपालकै सबैभन्दा उत्कृष्ट कार्यक्रम रहने पनि बताएको छ। पहिलो एपिसोडमा केही कुराको त्रुटि भएकै कारणले गर्दा केही विवाद भए पनि अब आउने आगामी कार्यक्रम भने यसरी विवादित नहुने भन्दै दोहोरी च्याम्पियन र नेपाल टेलिभिजनले जानकारी गराएको छ। जब गएको शनिबार राति नेपाल टेलिभिजनबाट दोहोरी च्याम्पियन प्रसारण भए लगत्तै उक्त कार्यक्रम एकाएक विवादमा आए लगत्तै दोहोरी च्याम्पियनमा रहेका निर्णायक र जजहरूले त्यहाँ प्रतिस्पर्धा गर्न आएका कलाकारहरूको बारेमा विभिन्न किसिमका टीका टिप्पणी गर्दाखेरि त्यहाँ रहेका जज र त्यहाँ रहेका निर्णायकहरू नै ठिक नभएको भनेर धेरैजनाले टीका टिप्पणी गरे पनि अहिले पनि दोहोरी च्याम्पियनमै रहेका निर्णायक र जजहरूले भने आफूहरूबाट पनि केही गल्ती भएको भन्दै स्वीकार गरेका छन्। जज र निर्णायकहरूले आफूहरूले नयाँ प्रतिभा र नयाँ भाइ बहिनीहरूलाई आफूहरूले त्यसरी गिराएर बोल्न नहुने र केही कुरा गल्ती भएको खण्डमा हामी क्षमा याचना गर्छौँ भन्दै आज दोहोरी च्याम्पियन टिमका जज र निर्णायकहरूले बताएका छन्। दोहोरी च्याम्पियन नेपालकै नम्बर 1 कार्यक्रम बनाउनको लागि देश तथा विदेशमा रहेका सारा नेपालीहरू अब आउने दोहोरी च्याम्पियन कस्तो हुने हो भन्दै धेरैजना आतुर भइरहेको बेला आज नेपाल टेलिभिजन र दोहोरी च्याम्पियनले अब आउने कार्यक्रम र एपिसोड एकदमै राम्रो र सभ्य र भव्य हुने भन्दै दोहोरी च्याम्पियनमा हिजोका भएका गल्तीप्रति हामी क्षमा याचना छौँ भन्दै नेपाल टेलिभिजन र दोहोरी च्याम्पियन टिमले जानकारी गराएको छ। दर्शकबिनहरू, नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको दोहोरी च्याम्पियन अहिले सामाजिक सञ्जालभरि आलोचना भइरहेको छ। लोक दोहोरी गायिका कल्पना दाहालको पक्षमा धेरै दर्शकहरू उर्लिएका छन् भने कल्पना दाहालले नेपाल टेलिभिजन दोहोरी च्याम्पियनमा गीत गाउँदाखेरि निकै नै राम्रो गीत गाए पनि जजहरूका केही टीका टिप्पणीले भने अहिले कल्पना दाहालका फ्यान र उनका शुभचिन्तकहरू भने निकै नै चिन्तित बनिरहेका छन्। जब कल्पना दाहालले दोहोरी च्याम्पियनमा आफ्नो पालो परेर गीत गाउने क्रममा उनले गीत गाइसकेपछि जजका केही कमेन्टले गर्दा अहिले कल्पना दाहालका शुभचिन्तकहरू भने निकै नै चिन्तित बनिरहेका छन्। पछिल्लो केही समयदेखि निकै नै चर्चाको शिखरमा रहेकी कल्पना दाहाललाई दोहोरी च्याम्पियन भित्र रहेका निर्णायक र जजहरूले तपाई यसभन्दा पहिला कुनै टिभी च्यानल वा युट्युब च्यानलमा भाइरल साइरल भएको त्यही कल्पना होइन भनेर जजहरूले कमेन्ट गरे लगत्तै अहिले उक्त विषयमा भने धेरैजनाले टीका टिप्पणी गरेका छन्।
कतिपयजनाले सामाजिक सञ्जालमा हामीहरूले जजहरूलाई आज पहिलोचोटि नेपाल टेलिभिजन र दोहोरी च्याम्पियनमा देखेको, यसभन्दा पहिला हामीहरूले जज र निर्णायकलाई नचिनेको, हामीहरूले लोक दोहोरी गायिका कल्पनालाई पहिल्यैदेखि नै चिने आएको, तर त्यही निर्णायक र जजहरूले कल्पना दाहाललाई तपाईँ यताउति सामाजिक सञ्जाल र युट्युब च्यानलमा भाइरल भएको लोकदोहोरी गायिका कल्पना दाहाल होइन भन्दाखेरि जजहरूले आफ्नो केही बोल्ने शैली पनि सुधार्नु पर्ने भन्दै धेरैजनाले यस विषयमा विरोध समेत गरेका छन्। दोहोरी च्याम्पियनका केही टीका टिप्पणीका भनाइहरू सामाजिक सञ्जालमा एकाएक भाइरल भए लगत्तै दोहोरी च्याम्पियनका निर्णायक र जजहरूले भने आफूहरूले नयाँ आएका प्रतिस्पर्धी कलाकार भाइहरूको मनोबल घटाउनको लागि भन्दा पनि भोलि भाइ बहिनीहरूले दिने प्रस्तुति यो भन्दा नै निकै नै दमदार होस् भनेर हामीहरूले केही टीका टिप्पणी गरेको हो, तर त्यही टीका टिप्पणी अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको पनि जज र निर्णायकहरूको भनाइ रहेको छ। नेपाली लोक संस्कृति र मौलिक लोक दोहोरी गीतलाई नेपाली लोक संस्कृति र नेपाली मौलिक लोक दोहोरी संस्कृतिलाई बचाइ राख्नको लागि नेपाल टेलिभिजनले दोहोरी च्याम्पियन लिएको हो। अब आउने दोहोरी कार्यक्रम भने निकै नै उत्कृष्ट हुने र निकै नै राम्रो हुने पनि जज र निर्णायकहरूको भनाइ रहेको छ। दर्शकबिनहरू, नेपाल टेलिभिजनको सो दोहोरी च्याम्पियनको प्रसारण गत शनिबारदेखि सुरु भएको छ। नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी च्याम्पियनको पहिलो श्रृङ्खलामा डिजिटल अडिसनबाट छनौट भएका 35 समूहको फिजिकल अडिसन प्रसारण गरिएको हो। पहिलो भाग प्रसारण भएसँगै सो सोले दर्शकलाई नकारात्मक प्रतिक्रिया पाएको छ भने युट्युब च्यानल र सामाजिक सञ्जालमा अहिले पहिलो प्रसारण भएको कार्यक्रमलाई लिएर धेरैजना दर्शक श्रोताहरूले भने उक्त कार्यक्रमप्रति आलोचना गरेका छन्। दोहोरी च्याम्पियनको पहिलो एपिसोड प्रसारण भए लगत्तै पहिलो एपिसोड नै आलोचनामा पर्नुको मुख्य कारण भने यसका निर्णायकहरू हुन्। पहिलो दोहोरी च्याम्पियनको पहिलो एपिसोड प्रसारण भए लगत्तै पहिलो एपिसोडमै यो कार्यक्रम आलोचना दोहोरी च्याम्पियनको पहिलो एपिसोड प्रसारण भए लगत्तै पहिलो एपिसोड नै यो कार्यक्रम निकै नै आलोचना बनेको हो। आलोचना बन्नुको मुख्य कारण भने दोहोरी च्याम्पियनमा रहेका निर्णायक र जजहरूको कारणले गर्दा यो अहिले सामाजिक सञ्जालमा भने निकै नै आलोचना भइरहेको छ। लोक दोहोरी क्षेत्रमा स्थापित कलाकारहरूले समेत दोहोरी च्याम्पियनमा निर्णायकको निर्णय गर्ने शैलीलाई लिएर अहिले सामाजिक सञ्जालमा धेरैजनाले आफ्नो टीका टिप्पणी गरिरहेका छन् भने धेरैजनाले जज र निर्णायकहरूलाई सल्लाह सुझाव समेत दिएका छन्। दर्शकबिनहरू, दोहोरी च्याम्पियनको निर्णायकका रूपमा लोक दोहोरी गायक प्रजापति पराजुली, लोक दोहोरी गायिका सीता थापा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष समेत रहेका गीतकार रमेश बिजी र गायक तथा गीतकार चन्द्र शर्मा रहेका छन्। त्यस्तै लोक दोहोरी गायक बद्री पङ्गिनी र लोक दोहोरी गायिका प्रीति आले दोहोरी च्याम्पियनको सञ्चालकको रूपमा भूमिका निभाइरहेका। दर्शकबिनहरू, दोहोरी च्याम्पियन शनिबार युट्युब च्यानलमा सार्वजनिक भएको यसको पहिलो श्रृङ्खलाले बुधबारसम्म भने 3,10,000 बढी भ्यू बटुल्न सफल भएको छ, जसमा 8,000 भन्दा बढी प्रतिक्रिया आएका छन्। अधिकांश प्रतिक्रिया आलोचनाले नै भरिएका छन्। अझ विशेष गरी निर्णायक चन्द्र शर्माले दोहोरी गायिका कल्पना दाहालमाथि गरेको टिप्पणीले धेरैले आफ्नो आक्रोश पोखेका छन्। कल्पना दाहालको प्रस्तुतिपछि चन्द्र शर्माले प्रश्न गरेका थिए, हामीहरूले अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी तपाईँ होइन भनेर जब चन्द्र शर्माले यसरी प्रश्न गरे लगत्तै अहिले यो विषयमा भने सामाजिक सञ्जालमा निकै नै आलोचना। तपाईँ अरू अरू दोहोरी एक दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी हो, त्यही कल्पना बहिनी हो जुन प्रश्न निर्णायकले प्रतियोगितालाई होच्याएर प्रश्न गरेको भन्दै दर्शकहरूले यस विषयमा निकै नै आलोचना गरेका छन्। त्यस्तै गायक भगवान भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यो विषयमा व्यङ्ग्य समेत गरेका छन्। गायक भगवान भण्डारीले लेखेका छन्, तपाईँ त्यो पहिला पहिला एउटा दुईटा टिभी सिभी दोहोरी सोहोरी गाएर भाइरल साइरल भएको कल्पना सल्पना हो भन्दै गायक भण्डारीले यसरी व्यङ्ग्य प्रहार गरेका छन्।
त्यस्तै कतिपय प्रतियोगिताको प्रस्तुतिपछि निर्णायकहरूको निर्णय पनि बाँझिएको देखिएको छ। लोकदोहोरी क्षेत्रको फड्को मारे पनि निर्णायकहरूको निर्णय पुरानो शैलीको भएको कतिपयले प्रतिक्रिया समेत दिएका छन्। दर्शकबिनहरू, नेपालकै नम्बर 1 च्याम्पियन सो दोहोरी भनेर सुचारू गरिएको कार्यक्रम दिन प्रतिदिन यसरी विवाद भइरहँदाखेरि तपाईहरू यस विषयमा के भन्न चाहनुहुन्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा।